अब ल्याप्टप तपाईँ नेटमा हेर्दाखेरि एउटा i5 40,000 देखाएको छ, अर्को i5 60,000 देखाएको छ, एउटा 80,000 i5 देखाएको छ, एउटा 1 लाख देखाएको छ। मरिगए चल्दैन। कति टाइपिङमा स्लो हुन्छ, ए थिचेपछि चिया खाएर आएपछि त्यो ए टाइप हुन्छ क्या। यो i3 Ryzen 3 i5 8 512 भन्यो सक्यो। यो i3 Ryzen 3 i3 Ryzen 3 i5 8 512 भन्यो सक्यो। गिभ अवे पनि हामी लास्ट भिडियोमा जसले कमेन्ट गर्नुभएको थियो माउसको लागि, यसमा गिभ अवे पनि गर्छौँ, त्यो पनि हेर्नु होला। र अब नयाँ मान्छेलाई अब मलाई ल मानव टेस्ला गाडीको फिचर्स भनिदिन्छ अरे, डिङ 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 के मलाई थाहै छैन भाइ, कसरी आइडिया हुन्छ। धेरैले स्लिम सुनेर पातलो आउँछ भनेर आउँछ, त त्यति छैन, बट ठिक छ, यो भ्याल्युमा यत्तिकै स्लिम आउँछ भाइ, रखले भेटे। डेलको भोस्ट्रो 3520, यसमा चाहिँ प्रब्लम चाहिँ छ गाइस, हिन्ज फुट्ने समस्या धेरै आएको छ। भोस्ट्रो 3520 होस गरेर लिनु होला, मेरो विचारमा चाहिँ त्यो नलिँदा पनि हुन्छ। त्यसको रेन्जमा धेरै ल्यापटपहरू छ, लेनोभोले बवाल बवाल निकालेको छ, अहिले भिडियोमा आउँछ, हेर्दै जानु होला। लाइफ टाइम सफ्टवेयर वारेन्टी नै हो, स्टार्ट गरेको फोरटेकले हो, सबले चलाइरहेको छ, चलाओस्, तपाईँलाई फाइदा हुनु पर्यो, सबैले चलाओस्, सफ्टवेयरमा त हुनु पर्यो नि त, किनभने आफ्नै हो नि त, घरका खेती हो नि त सफ्टवेयर, सबले दिन्छ, दिनै पर्यो। तपाईँको 4000 बच्नु भनेको धेरै ठुलो कुरा हो, धेरै फोकटे दिमाग नलाउने क्या। i3 i5 मा घुमिहाल्ने होइन दाइ, टचवाला ल्यापटप किन्दा हुन्छ कि हुँदैन? खस्यो भने जय रामजी कि हो, सक्यो। OMG nice बात त है। फोरटेकले एकदमै क्लोजिङको लागि मात्र असार मसानसम्म यो प्राइस रहनेवाला छ, then it will be increase. फोरटेकको closing offer सकिन लागेको छ गाइज, 1 विक मात्र बाँकी छ असार मसान्तलाई। सो त्यसलाई मध्यनजर हामीले फेरि यो नयाँ भिडियो ल्याएको छौँ। एकदमै मैले भन्दै नि बवाल price, cost to cost, SEE pass out सबैको लागि बवाल अफर रहनेवाला छ। इफ तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ गेमर हुनुहुन्छ, अथवा तपाईँ जुनै लेभलको तपाईँ ल्यापटप युजर हुनुहुन्छ भने तपाईँले पाउनुहुन्छ एकदमै बवाल price. Yes guys, cost to cost तपाईँले ल्यापटप पाउनुहुन्छ। आजको भिडियो अझ हङ्गामा रहनेवाला छ, मैले भनिदिइसकेको छु। आजको भिडियोमा प्राइस 100% कोस्ट टु कोस्ट, तपाईँ जहाँ गए जुनै भिडियो हेर्नुहोस् बवाल प्राइस पाउनुहुन्छ। गिफ्टमा कुनै पनि कमी रहनेवाला छैन। गिफ्ट भनेको bag, mouse, keyguard, mouse pad, अग्रम बग्रम सबै आइहाल्यो गाइस, त्यो चाहिँ आउँछ। त्यसपछि तपाईँको वारेन्टीको कुरा हो भने चाहिँ life time software warranty, yes फोरटेकले सुरु गरेको छ यही कुरा, यो लाइफ टाइम फोरटेकले दिन्छ। So life time software warranty, 1 year hardware warranty, कुनैमा 2 इयर्स भन्छ, 2 इयर्समा 2 इयर्स भन्छौँ, कतिले झुकाउँछ पनि 2 इयर्स भन्छ, तर 1 वर्ष सर्भिसिङ भनिदिन्छ। त्यस्तो हुँदैन, हामीले 1 इयर हार्डवेयर हो भने 1 इयर हार्डवेयर, त्यसपछि सफ्टवेयरको लाइफ टाइम सर्भिसिङ फ्री सबै हामीसँग अभाइलेबल छ। पार्किङ पनि अभाइलेबल छ, फ्री पार्किङ स्टार मलमा गर्नु होला। अब सुरु गरिदिउँ भिडियो, खतरा भिडियो, बवाल प्राइस।
Fourtech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
फर्स्टमा यो ल्यापटप जुन म जहिले भन्छु नकिन्नुहोस्, खतरा हो नि त। फर्स्टमा हामी जहिले भन्छौँ Celeron laptop out of the market हुनुपर्छ, कहिले पनि पैसा बर्बाद हुनु भएन। तैपनि हामी ल्याउँछौँ तपाईँहरूको लागि, यो भन्नलाई ल्याउँछौँ that Celeron नकिन्नुहोस्, तर किन्नै मन छ भने फोरटेकसँग किन्नुहोस्, सस्तोमा फोरटेकले प्रोभाइड गराउँछ। यो सेलेरोन एसरवाला लुक पनि देखाइदिन्छु, 8 जिबी ऱ्याममै गाइज, 8 जिबी ऱ्याममै। तर जहिले पनि हामी भन्छौँ सेलेरोन नकिन्नुहोस्, किनभने सेलेरोन ल्यापटपमा प्रोसेसर स्लो नै हुन्छ, एकदमै बेसिक युजलाई हो यो ल्यापटप भनेको। बेसिक युज भनेको बच्चाहरूलाई ल्यापटप छ भनेर देखाउनलाई हो। वर्ड पावर पोइन्ट एक्सेल चलिहाल्छ, युट्युबको भिडियो मुभीहरूको लागि चाहिँ ठिकै हो, त्यतिसम्मलाई ठिक हो। सो यसको प्राइस मार्केटमा तपाईँलाई भन्नु पर्दैन, मार्केटमा सबसे सस्तो 35,000 36,000मा पाइरहेको छ, एमआरपी 38,000 भएको, तर फोरटेकको स्टुडेन्टहरूको लागि बवाल अफर मात्र 33,000मा, 33,000मा तपाईँले यो ल्यापटप पाउनुहुन्छ with bag, mouse, keyguard, mouse प्याडहरू सबै गिफ्ट आयो र मात्र 33,000मा 1 year hardware warranty, life time software. अब ल्यापटप मात्र देखाउनु भन्दा पनि ल्यापटपमा थोरै ज्ञानको कुरा पनि हो। सबैले ल्यापटप हालेको छ, यसले पनि गफ दिएको छ, यसले पनि गफ दिएको छ, गफ मात्र के, मात्र i3 i5 i3 i5। अरे भाइ कुन किन्ने? नयाँ युजर हुनुहुन्छ, एसई पास गरेको त भर्खर भर्खर ल्यापटप किन्छन् धेरैले, म्याक्सिममले। सो त्यसको लागि प्रोपर नलेज पनि हुनु पर्यो। यस, सो अलिकति 5 मिनट लिन्छु, इफ तपाईँलाई थाहा छ, नलेज छ कुन ल्यापटप चाहियो, स्किप गरेर अगाडि हेर्न सक्नुहुन्छ, होइन भने 5 मिनट हेरिदिनु होला। इफ तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि हेर्नुहुन्छ। सो ल्यापटप किन्दाखेरि सबभन्दा कन्फ्युजन के हुन्छ मान्छेहरूलाई, आइफोन जस्तै सोच्दो रहेछ लेटेस्ट किन्ने भनेर, तर त्यस्तो ल्यापटपमा हुँदैन। अब ल्यापटप तपाईँ नेटमा हेर्दाखेरि एउटा i5 40,000 देखाएको छ, अर्को i5 60,000 देखाएको छ, एउटा 80,000 i5 देखाएको छ, एउटा 1 लाख देखाएको छ। सो कन्फ्युजन हुनु एकदमै स्वाभाविक हो। यो चाहिँ पसलहरूलाई भन्दैन कसैले पनि। 40,000 वाला ल्यापटप कसैलाई 55मा भिडाएको छ, 50,000 वाला कसैलाई 65मा भिडाएको छ। सो आज तपाईँलाई प्रोपर ज्ञान दिन्छु म। ल्यापटप किन्दाखेरि सुरुमा प्रोसेसर हामीले कुरा गर्ने हो भने सुरुमा 40,000 वाला कुन हो त ल्यापटप? किन त्यो 40,000, किन अर्को i5 70,000? So सुरुमा 40,000 वाला ल्यापटपको कुरा गर्ने हो भने तल जेनेरेसन हुन्छ। जेनेरेसन तल भनेको 2017 को मोडल, 2018 को मोडल, त्यो भएपछि कस्तो भयो 8 जेनेरेसनको ल्यापटप i5 नै हुन्छ, तर जेनेरेसन तल भएर त्यो तपाईँले 40मा पाउनु भएको। तर अहिले ल्यापटप किन्दाखेरि तपाईँले के दिमागमा राख्नुपर्छ, 11 जेन भन्दा माथि हुनु पर्यो। 11 जेन पनि ठिकै छ, 10 जेनलाई पनि ल ठिक छ, बजेट छैन, कम छ, प्राइस भ्याल्यु कतिको म्याटर गरिरहेको छ त्यो हो भने ठिक छ, नत्र 12, 13, 14 अथवा 15 पनि आउँछ। त्यति 12 जेनहरूमा कस्तो छ भने मल्टी कोर्स धेरै छ। कोर अब के भयो त, प्रोसेसर त बुझ्यो, i5 8 जेन नकिन्ने, 12 जेन भन्दा माथि किन्ने, त्यो पनि बुझ्यो। तर कोर्स भनेको के हो? कोर्स भनेको एकदम सजिलो भाषामा ब्रेन हो। जति धेरै कोर छ त्यति नै ल्यापटपमा मल्टिटास्किङ फास्ट हुन्छ। जस्तो मानौ तपाईँ एउटा ल्यापटपमा दुईटा मात्र कोर छ, तपाईँले त्यसमा फोटोसप पनि चलाउनु भएको छ, त्यसमा तपाईँले अरू फोल्डर पनि खोल्नु भएको छ, अर्को 3-4वटा काम सँगै गरिरहनु भएको छ भने चाहिँ त्यो दुईटा कोरमा ह्याङ हुन्छ। यस, 8वटा कोर छ भने तपाईँ 8देखि 10वटासम्म काम एकैचोटि गर्न मिल्यो कोरले गर्दाखेरि। सो कोर्स हेर्ने, त्यसपछि अहिले आएर ऱ्याम चाहिँ तपाईँले 100% 8 जीबीको लिनु नै पर्छ। अब युज अनुसार पनि ऱ्याम लिने हो, तर 8 जीबी मिनिमम लिनु पर्यो। 8 जीबी भएपछि तपाईँको काम जस्तो घरमा बसेर ब्राउजिङहरू गर्नलाईदेखि लिएर फोटोसपहरू, लाइट भिडियो एडिटिङमा पनि काम लाग्छ। 8 जीबी ऱ्याम, 4 जीबीहरूले हुँदैन। सो ऱ्याम चाहिँ 8 जीबी हुनु पर्यो, DDR4 अथवा DDR5 नै हुनु पर्यो। अब ल्यापटपमा SSD त पक्कै पनि आउँछ, तर SSD मा पनि कतिमा साटा आउँछ, त्यो पनि याद गर्नु होला। M.2 NVMe Gen 4 अथवा पोसिबल हुन्छ भने जेन 5 त पाउँदैन, जेन 4 अथवा जेन 3 भए पनि हुन्छ, तर NVMe चाहिँ हुनु पर्यो। अब कुरा आयो डिस्प्लेको। डिस्प्ले कस्तो चाहियो? मेरो साथीको त 165 हर्ट्ज छ, मेरोमा पनि त्यो हुनु पर्यो। 30,000 50,000 को i3 मा पनि हर्ट्ज कति छ सोध्छ। हर्ट्जको काम के पनि छैन, इफ तपाईँ गेमर हुनुहुन्छ भने मात्र हर्ट्जको काम हो, नत्र डिस्प्ले 60 हर्ट्जको फुल HD अथवा 2K display छ भने मोर देन इनफ हो। फुल HD चाहिँ चाहियो मिनिमम 1080 भनेको फुल HD हुन्छ, 1080 बाई 1920। त्यसपछि माथि बजेट जति हाल्नुहुन्छ त्यो अनुसार पाउँछ। यति कुरा तपाईँले हेर्नु पर्यो। ल्यापटपको बिल्ड क्वालिटी पनि हेरेर लिनु होला, हिङ्सहरू फुट्ने कतिको छ, बिल्ड माथि थिचेर हेर्नुहोस्, कच्चा बडी छ भने नकिन्नुहोस्। बजेट अनुसार तपाईँले ल्यापटप पाउनुहुन्छ। ल्यापटप कहिले पनि यो नजानुहोस् i5 मात्र i7 मात्र हेरेर म लिन्छु मार्केटमा भने चाहिँ डुब्यो, पैसा सबै डुब्छ। किनभने 6 जेनवाला भिडाउनेवालाहरू पनि धेरै छन्, 8 जेनवाला i5 को चक्करमा भिडाइदिन्छ, काम गर्दैन। अब काम किन गर्दैन? i5 त i5 हो, लगेर जान्छु। अब तपाईँ सोच्नुहोस्, माइक्रोसफ्ट अफिसको एउटा कुरा गरौँ। अफिस पहिला 2007 6 जेनको लागि बनायो। अब त्यो 6 जेनमा आजको अफिसलाई 2019-21 को अफिस हाल्दाखेरि चल्छ? मरिगए चल्दैन। कति टाइपिङमा स्लो हुन्छ, ए थिचेपछि चिया खाएर आएपछि त्यो ए टाइप हुन्छ क्या। सो त्यस्तो हुन्छ, किनभने अहिलेको फाइल लोड धेरै छ, लेटेस्ट प्रोसेसरले मात्र रिड गर्न सक्छ। सो यो कुराहरू एकदम दिमागमा राख्नुहोस्, ज्ञानवाला कुरा हो, पक्कै पनि तपाईँले बुझ्नु भयो होला, बुझेन भने अझ हामी यस्तै यस्तै भिडियो बनाउँदै जान्छौँ, सब्सक्राइब ठोकिदिनु होला। र अब नेक्स्ट हेरिदिउँ बवाल प्राइसमा, खतरा प्राइसमा ल्यापटप तपाईँले पाउनुहुन्छ यो क्लोजिङमा ग्यारेन्टी। तपाईँलाई म ज्ञान दिँदै जान्छु कसरी ल्यापटप किन्ने, यो ल्यापटप के युजको लागि हुन्छ, र हामी प्राइस पनि बवाल दिँदै जाने। यो होइन यो i3 Ryzen 3 i5 8 512 भन्यो सक्यो, यो i3 Ryzen 3 i3 Ryzen 3 i5 8 512 भन्यो सक्यो, त्यस्तो हुँदैन। क्लियरली भन्छु, युज के हुन्छ त्यसरी त्यो बोलेर भएन नि त, मैले सिधा कुरा हो। अब नयाँ मान्छेलाई अब मलाई ल मानव टेस्ला गाडीको फिचर्स भनिदिन्छ अरे, डिङ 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 के मलाई थाहै छैन भाइ, कसरी आइडिया हुन्छ? नयाँ मान्छे हुनुहुन्छ त्यसलाई आइडिया हुन्न। सो अब म खोल्न गइरहेको छु राइजन 3 को ल्यापटप। अब यो कस्तो, यो ल्यापटप बिगिनरदेखि लिएर प्रोको लागि बेस्ट भिडियो हुनवाला छ अहिलेसम्मकै। किन म आज एकदम मुडमा छु क्या, बुझाएर कहिलेकाहीँ हुन्छ, रस हुन्छ, ल्यापटप धेरै हुन्छ, आज पनि ल्यापटप धेरै छ, तर भिडियो 1 घन्टाको बने पनि जाओस्, तर तपाईँहरूको लागि भ्यालुएबल भिडियो होस्, तपाईँ हेरोस् एकछिन भन्ने म आश गर्दै यो फाल्दै यो खोल्दै गरिरहेको छु। एसरको एस्पायर स्लिम बुक भन्छ, तर स्लिम त्यति चाहिँ छैन। धेरैले स्लिम सुनेर पातलो आउँछ भनेर आउँछ, तर त्यति छैन, बट ठिक छ, यो भ्याल्युमा यत्तिकै स्लिम आउँछ भाइ, रख्ले भेटे भन्ने खालको। सो यो म खोलिरहेको छु कुन राइजन 3 एस्पायर 3 मा स्लिम बुकमा राइजन 3। अब के हो त राइजन 3? जसलाई थाहा छ स्किप गरिदिनुहोस्, 10 सेकेन्ड ट्याप ट्याप हान्नुहोस्, अगाडि जान्छ। Ryzen 3 equivalent to i3, किनभने हाम्रो दिमागमा इन्टेल नै छ। सो i3 बराबरको राइजन 3।
3 भन्ने हुन्छ। राइजन 3 भनेको AMD ले बनाउँछ, दुईटा कम्पनी छ, एउटा इन्टेलले बनाउँछ आई र AMD ले बनाउँछ राइजन। सो राइजनले सस्तो निकाल्छ थोरै, पर्फर्मेन्स राम्रो दिन्छ। अहिलेसम्म मार्केटमा प्रब्लम भन्ने कुरा छैन, छन् त छ, दुईटामा चाहिँ इन्टेलमा पनि प्रब्लम छ, राइजनमा पनि प्रब्लम त आइरहेछ, त्यो भनेको होइन। तर अब हामी कुरा गरिदिउँ प्रोसेसर i3 equivalent Ryzen 3। अब यो 7000 सिरिज फेरि के लफडा हो? राइजनमा सिरिज हुन्छ, इन्टेलमा जनरेसन हुन्छ। 13 जेनेरेसन भनेको 2023मा बनेको ल्यापटप, राइजन 3 7000 सिरिज भनेको पनि 2023मै बनेको हुन्छ। त्यो भनेको प्रोसेसरको फिचर्स भयो। राइजन र यसमा डिफरेन्स चाहिँ के हुन्छ दाइ? सेम स्पिड हुन्छ कि हुँदैन? स्पिड एकदम सेम हुन्छ, तपाईँलाई त्यस्तो खासै फरक पर्दैन। तपाईँ if basic user हुनुहुन्छ भने, तपाईँ प्रो युजर हो भने फेरि ठ्याक्कै थाहा हुन्छ यो राइजनको युज के हो र इन्टेलको युजहरू चाहिँ। त्यतिखेर चाहिँ माइनर कोर्सहरू पनि तपाईँको युजमा आउँछ, हरेक कुरा रिड गरेर आउँछ क्या त्यो प्रोमा गएपछि। ब्राउजिङको लागि तपाईँलाई त्यति म्याटर गर्दैन, तपाईँ इन्टेल लिनुहोस्, तर कोर्सहरू धेरै हुनु पर्यो। अब इन्टेलमा एउटा ल्यापटप एसरकै एस्पायरमा i3मै 8वटा कोरवाला आउँछ भने राइजन 3मा तपाईँको 4 कोर यसमा आउँछ। अब यही ल्यापटपको कुरा गर्दाखेरि राइजन 3 7000 सिरिज 4वटा कोर भएको 8 GB RAM छ यसमा र 512 GB को SSD यसमा छ, NVMe नै हुन्छ, फुल HD को डिस्प्ले हुन्छ, फुल HD कै है। सो यो ल्यापटपको मार्केटमा प्राइसको कुरा गर्ने हो भने एस्पायर 3 को तपाईँले पाउनुहुन्छ 50,000 जतिको प्राइस भ्याल्यु। MRP यसको 55 देखि 58,000 यसमा बट्टामा लेखेको छ, तर तपाईँले यो स्टोक क्लियरेन्स सेलमा पाउनुहुन्छ मात्र 48,000मा, 48,000मा with 8 GB RAM, 512 GB SSD। यसको युज के हुन सक्छ मैले भनिसकेको छु, अकाउन्टिङ पर्पजको लागि, होम युजको लागि, ब्राउजिङको लागि, सानोतिनो ट्रेडिङको लागि, घरमा बसेर फोटोहरू सानोतिनो एडिट गर्न लागि पनि मजाले पुग्छ। सो यो राइजन 3 भयो। नेक्स्ट हेर्ने, ए दाई मेरो बाउसँग पैसा छ, के राइजन 3 देखाएको रे? अगर पैसा है तो ल्यापटप ऐसा है। यो वाला कुन चाहिँ लेनोभोको LOQ। पैसा छ भने हेर्ने, यसको पनि हामी भन्छौँ फेरि इफ तपाईँ बिगिनर हुनुहुन्छ भने पनि हेर्नुहोस्, प्रो हुन्छ भने हेर्दा हुन्छ, किनभने यो ल्यापटप तपाईँको लागि हो। यो म खोल्न गइरहेको छु एउटा खतरा ल्यापटप, बिच बिचमा यस्तो पनि जाओस् क्या ट्विस्ट, ठ्याक्कै तपाईँको सानोबाट ठुलो होइन, जुनै देखाउने। सो यो फर्स्टमा म खोलिरहेको छु LOQ, झन्डै खसेको यार। चार्जर यसैमा हालिदिएँ, पावर केबल पनि यसैमा हालिदिएँ। खतरा छ, मार्केटको बेस्ट प्राइसको ग्यारेन्टी हो क्या गाइस। धेरैले भन्छ नि नलेज भएको ठाउँबाट लानुहोस्, हामीलाई पनि नलेज छ क्या। ओके, सो यो LOQ नयाँवाला लुक। अब यसमा फिचर के छ? प्रोसेसरबाट जाऊँ, बिगिनरलाई अलिकति सजिलो होस्। यसको के फेरि के युज छ? सो यो i7 13 जेनवाला, i7 13 जेन हुन बित्तिकै यसमा तपाईँको अब धेरै लेङ्थी भन्न गयो भने भिडियो धेरै लामो हुन्छ, सर्ट्समा भनिदिन्छु। अब i7 13 जेन छ, अब मलाई यो चाहियो कि भन्ने हुन्छ। सो तपाईँको युज अनुसार म थोरै भनिदिन्छु। इफ तपाईँको युज होम युज छ, राइजन 3 लिनुहोस्, राइजन 5 लिनुहोस्, you processor लिए हुन्छ। यु भनेको अल्ट्रा पावर पर्फर्मेन्स you भनेको। अब तपाईँ नर्मल युजर हो भने you processor किन्नुहोस्, i5मा you किन्दा हुन्छ, यु किनेपछि ब्याट्री पनि राम्रो हुन्छ, पर्फर्मेन्स पनि राम्रो हुन्छ। पी नर्मली अहिले पाउँदैन, एच आउँछ, एच भनेको हाई पर्फर्मेन्स कोर्स हुन्छ। सो यसमा HX हो। अब फेरि HX के हो? यो पनि एउटा लफडै हो क्या। सो एच भनेको हाई पर्फर्मेन्स हुन्छ, HX भनेको अनलक्ड प्रोसेसर हुन्छ, जुन कि एकदमै हेभी एक्सट्रिम लेभलको पर्फर्मेन्सको लागि हेल्पफुल हुन्छ। अनलक्ड भनेको तपाईँको जुन बुस्ट हुन्छ नि त्यो धेरै हाईसम्म जान्छ क्या, म्याक्सिमम बुस्ट हुन्छ, जुन बेस स्पिड भन्दा स्पिड एकदम बढेर जान्छ। तपाईँले काम गर्दा जति हेभी लोड गराउनुहुन्छ त्यति नै राम्रो हुन्छ, तर लङ टर्मको लागि HX मा प्रब्लम आउने सम्भावना चाहिँ हुन्छ, तर त्यति अहिलेसम्म चाहिँ रिपोर्ट छैन, बट एच भन्दा चाहिँ बेसी आउँछ। HS भनेको तल हो, पर्फर्मेन्स प्लस पावर। HS भनेको, HX भनेको पर्फर्मेन्स र एच भनेको ठिक मिड रेन्जको भयो। सो अब हामी कुरा गरिदिउँ यो i7 को 13 जेनको HX प्रोसेसरमा with 24 GB RAM and 512 GB SSD, RTX 4050 6 GB को ग्राफिक कार्ड LOQ। यसको प्राइस मार्केटमा 145, 144, तर फोरटेकले तपाईँलाई दिन्छ एकदमै बवाल प्राइस। क्लोजिङको लागि, स्टुडेन्टहरूको लागि एकदमै खतरा प्राइस, मार्केटको बेस्ट प्राइस। सबैको भिडियो हेर्नुहोस्, प्रब्लम छैन फोरटेकलाई, तर फोरटेकले दिन्छ मात्र 141,000मा, 1,41,000मा एकदमै खतरा प्राइस हो गाइस। यो मार्केटमा कहीँ नभएको ल्यापटप, कहीँ पनि छैन, तर फोरटेकसँग छ। फोरटेकले केही न केही खतरा एक्सक्लुसिभ मोडल मार्केटमा के छ लिएर आउँछ। डेलको 3535 छ होला, बट राइजन 5मा हामीले ल्याएको छौँ राइजन 7मा हेर्दै। सो यो डेलको 3535 इन्सपिरन सिरिज हो। इन्सपिरन सिरिज राम्रै छ, बिल्ड क्वालिटी एकदम राम्रो छ। म अर्को चाहिँ तपाईँलाई एउटा के इन्फर्मेसन दिन चाहन्छु, छिटो छिटो डेलको बारेमा दिइदिन्छु तपाईँलाई, जुन कि एकदमै बेसी प्रब्लम आएको ल्यापटपको बारेमा हो। डेलको भोस्ट्रो 3520, यसमा चाहिँ प्रब्लम चाहिँ छ गाइस, हिङ्स फुट्ने समस्या धेरै आएको छ, हाम्रोमा पनि आएको छ। सो त्यो प्रब्लम आउँछ नै। सो त्यो भोस्ट्रो 3520 होस गरेर लिनु होला, मेरो विचारमा चाहिँ त्यो नलिँदा पनि हुन्छ। त्यसको रेन्जमा धेरै ल्यापटपहरू छ, लेनोभोले बवाल बवाल निकालेको छ, अहिले भिडियोमा आउँछ, हेर्दै जानु होला। यो डेलको 3535 राइजन 7 को 7000 सिरिज भनेको इक्विभेलेन्ट टु i7 13 gen 16 GB RAM and 512 GB को SSD। ब्याकलिट किबोर्ड चाहिँ यसमा छैन, त्यो चाहिँ भएको भए राम्रो हुन्थ्यो, बट यो प्राइस भ्याल्युमा एकदमै बवाल हो यो डेलको ल्यापटप राइजन 7 को। अब यसको प्राइस मार्केटमा 84,000, बेस्ट प्राइस तपाईँले 82 भेट्नुहुन्छ होला, तर फोरटेकले तपाईँलाई दिन्छ मात्र 79,000मा। खतरा अफर हो। राइजन 7 डेलको ठोकुवा दिन्छु, एकदमै खतरा प्राइस हो, चाहियो भने लगिहाल्ने। र गिफ्ट भनेको सबै आउँछ guys, bag, mouse, keyguard, mouse pad, keyboard, अगडम बगडम सबै गिफ्ट आयो। ढुक्क हुनुहोस्, लाइफ टाइम सफ्टवेयर वारेन्टी नै हो। स्टार्ट गरेको फोरटेकले हो, सबले चलाइरहेको छ, चलाओस्, तपाईँलाई फाइदा हुनु पर्यो, सबैले चलाओस्, सफ्टवेयरमा त हुनु पर्यो नि त, किनभने आफ्नै हो नि त, घरका खेती हो नि त सफ्टवेयर, सबले दिन्छ, दिनै पर्यो। सो आउनु होला फोरटेक। अब ल्यापटपमा थोरै एउटा ज्ञान, त्यसपछि दुईटा ल्यापटप, त्यसको कम्पेरिजन र कुन किन्दा बेस्ट हुन्छ। तपाईँको 4000 बच्नु भनेको धेरै ठुलो कुरा हो अहिलेको मार्केटमा, म त्यो बचाउनुवाला छु तपाईँको। सो हामी पहिला कुरा गरिदिउँ एउटा प्रोसेसरमा के इम्पोर्टेन्ट हुन्छ, त्यो थर्ड जेन होस् कि फोर्थ जेन होस् कि 12 जेन होस् कि 14 जेन हो, इम्पोर्टेन्ट is cores. Core कतिवटा छ र कस्तो कोर छ भन्ने कुरा हुन्छ, यु वाला कोर हो कि एच वाला कोर हो। सो आज म तपाईँलाई सिम्पलमा भन्दाखेरि मानौँ i5 ल्याप्टप, i5 ल्याप्टप नै हो, एउटा छ 12 जेन, एउटा छ 13 जेन। क्लियर? 13 जेन you छ, 12 जेन एच छ। म तपाईँलाई एच वाला प्रिफर गर्छु, 12 जेन लिँदा हुन्छ, किन एचमा पर्फर्मेन्स राम्रो हुन्छ। सो अब मानौ एउटा 12 जेन छ, एउटा 13 जेन छ, दुईटाकै प्रोसेसर एच नै छ, दुईटाकै प्रोसेसर एच छ, दुईटामै 8 कोर नै छ। अब कुन लिने? जुन सस्तो छ त्यो लिने हो। दिमाग भनेको त्यहाँ लगाउने हो, धेरै फोकटे दिमाग नलाउने क्या। i3 i5 मा घुमिहाल्ने होइन, किनभने कतिले बोल्छ बुझ्दैन। ल्यापटप लिन जाँदाखेरि सुन्ने हो क्या राम्ररी, त्यो बुझेन भने नलिने हो, तर बसेर सुन्ने, क्लियर बुझेर लिने। ए i5 Ryzen 5 i5 35 ल दाइ प्याक गरिदिनु, के हो र यो ल्यापटप हो, हट? त्यस्तो हुँदैन फोटेकमा, त्यस्तो हुँदैन, फोटेकले बुझाउँछ। आज त्यही डिल ल्याएको छु मैले लेनोभोको आइडिया प्याडवाला है त। पहिला खोलिदिएँ। हाम्रो टेबलमा यो दुईटा ल्यापटप लेनोभोको आइडिया प्याड, तर तपाईँहरूको लागि एकदमै ग्रान्ड अफर हो, 4-5 हजार जोगाउने यो भिडियो खतरा नै हो। सो यसमा म तपाईँलाई अब के भन्न चाहन्छु भन्ने चाहिँ, मसँग आइडिया प्याड स्लिम 3 नै हो, दुइटै लेनोभोको नै हो। पहिला म्यानुफ्याक्चरिङ डेट हेर्दा कहिले बनेको छ है त। सो यहाँ हेर्दाखेरि यो 2025 अझ तातो हो, जुनमा बनेको ल्यापटप यो वाला 12 जेन, यो 13 जेन। तर तपाईँले कुन किन्ने मैले अघि भनिसकेको छु। अब यो ल्यापटपको प्रोसेसर i5 12 gen IdeaPad Slim 3 मा है, i5 12 जेनमा 12450H, अर्को यो आइडिया प्याड 13420H। कम्पेयर गर्नु, जहाँ गएर हेर्नु, जसले सोध्नु छ सोध्नु, IT पढेको भाइ छ सोध्नुहोस्। एच दुईटाको 8 कोर छ, यसमा पनि 8 कोर, यसमा पनि 8 कोर। सो कन्फ्युजन कहीँ पनि छैन, जुन सस्तो छ त्यो किन्ने। म्यानुफ्याक्चरिङ अझै यो लेटेस्ट हो, 2025मै बनेको वाला, जुनमा यो फेब्रुअरीमा बनेको ल्यापटप। सो जुनवाला लेटेस्ट अझ 12 जेन भयो भने पैसा पनि कम, त्यही भएर मैले तपाईँलाई रिकमेन्ड गर्न गइरहेको छु 12 gen i5 IdeaPad Slim 3 maximum sold laptop, shortage laptop भएको, लिमिटेड स्टकमा आएको छ। सो यो यसलाई एकछिन बिर्सिँदा हुन्छ, तपाईँले मार्केटमा तपाईँले किन्नै मन छ भने किन्नुहोस्। एउटा यो लुकले गर्दाखेरि तपाईँ योमा यसमा 5000 हाल्नु राम्रो होइन यति लुकले, किन थोरै डिफ्रेन्ट छ, बट मलाई चाहिँ यो लुक मनपर्छ, मलाई चाहिँ यो ठिक लाग्छ। लुक लगभग सेमै छ यार, लुक के त्यस्तो खासै डिफ्रेन्स छैन है। सो अब कुरा गर्दैौँ हामी, प्रोसेसर भयो, ऱ्याम DDR5 नै हो, 16 GB RAM नै हो दुईटामा, जुन लिए नि 16 GB RAM, 512 GB को SSD हो। र अब क्यामेरा सटर लगहरू सबै छ, फुल HD को डिस्प्ले सबैमा छ, एउटै डिस्प्ले हो। कुरा गरिदिउँ प्राइसको। यो ल्यापटप आइडिया प्याड स्लिम 3 13 जेनवाला 16 512 तपाईँले कतिमा पाइरहनु भएको छ मार्केटमा? 75, 73। सो फोरटेकले तपाईँलाई मात्र 72,000मा दिन्छ विथ अल गिफ्ट। 71,500सम्म पनि गरिदिन्छु। मार्केटको बेस्ट प्राइस दिने हामीले जिम्मा लिएको छौँ भने चाहिँ 71,500मा तपाईँले पाउनुहुन्छ IdeaPad Slim 3 i5 13 gen. तर मैले रिकमेन्ड गर्ने i5 12 जेन किन? Same core, same generation, year same बनेको छ, कुनै फरक पर्नेवाला छैन। प्राइस कम छ, मात्र 67,000मा गाइस, 67,000मा 12 जेनवाला, एटै कोर, एचै प्रोसेसर, 25मा बनेको, 100% डेफिनेटली म तपाईँलाई यही रिकमेन्ड गर्छु। पैसा वेस्ट नगर्नुहोस्, 12 जेनवाला लगिहाल्नुहोस्, लिमिटेड स्टक। 13 जेनवाला फेरि पनि पाइहाल्नुहुन्छ 73मा, पछि लिँदा पनि हुन्छ। तर अहिले पैसा छ, कुन किन्ने? यो किन्ने, 12 जेनवाला। गिफ्ट सबै आयो, एक साल warranty, life time software warranty। Next दाइ, टचवाला ल्यापटप किन्दा हुन्छ कि हुँदैन? यो पनि क्वेसन छ, जेन्युन क्वेसन हो। किन्दा हुन्छ गाइस, तर किन्दाखेरि होस गरेर चलाउनु नै पर्छ, किनभने नर्मल डिस्प्ले भन्दा टचवालाको डिस्प्ले महँगो हुन्छ। तर लग्जरी पनि चाहियो, मेरे बापके पास पैसा है भनिरहेछ, तर किन्दा हुन्छ, त्यति हाई रिस्क चाहिँ हुँदैन। चलाइरहेछ, 600 साल 700 साल भइसक्यो, तर फुट्यो भने थोरै पैसा बेसी लाग्ने। त पैसा छ वालाले किन्नुहोस्। यो लुक हेर्दा दामी छ, चिटिक्क छ। एचपीको इन्भी X360 खोल्दै, 14 जेनवाला यार। यो ल्यापटपमा हाम्रो धेरै भ्यू गएको छ यार, 3.5-4 लाख भ्यू गएको छ यो ल्यापटप, खालि यो ल्यापटपमा है। यसको लुक एकदम दामी छ, त्यही भएर भ्यू गयो होला। कन्टेन्ट राम्रो छ, बेच्न पनि धेरै बेच्यो यो ल्यापटप। एचपीको इन्भी X360 वाला अहिले पनि बिकिरहेको छ यो 14 जेनेरेसन वाला। टिकटकमा गएर हेर्नु होला फोरटेक, युट्युबमा गएर हाल्नु होला फोरटेक। वेबसाइट पनि हाम्रो छ www.fortechservices.com। त्यसमा एसेसरी पनि बाई गर्न सक्नुहुन्छ, ल्यापटपको प्राइस पनि हेर्न सक्नुहुन्छ, तर प्राइसहरूमा वेबसाइटमा अपडाउन हुन सक्छ। एचपीको इन्भी वाला खोलिदिउँ, देखाइदिउँ लुक, ल्यापटपको बट्टा खोलिदिउँ। दाइले धेरै खोल्दो रहेछ नभन्नु होला फेरि। साबास। यसको वाट आवर चाहिँ कति यार, मलाई थाहा छैन है। ब्याट्रीको वाट आवर हेरिदिन्छु ल। अरे यसमा त खतरा खतरा छ यार। 5 मेगा पिक्सलको क्यामेरा, क्यामेरा दामी छ। अब क्यामेरा राम्रो हुनाले तपाईँको जुम मिटिङहरू, मिटिङको लागि, अफिस युजको लागि प्रेजेन्टेसन गर्नु छ भने यो ल्यापटप दामी नै छ है। अब एउटा एउटा कुरा हेरिदिउँ। प्रोसेसर कोर 5 120U भनेको 14 जेनेरेसनको प्रोसेसर हो। यसमा 8 GB RAM and 512 GB SSD, DDR5 RAM हुन्छ। नेक्स्ट एक्स्ट्रा फिचर केही छ कि विन्डोज 11 पनि आउँछ यसमा, जेन्युन नै हो। Touch screen, multi touch enabled, 3 सेलको ब्याट्री छ, 43 वाट आवरको, फुल एचडीको 300 निट्सवाला। अब निट्सको काम के हुन्छ? धेरै बाहिर घामतिर पनि तपाईँले डिस्प्ले अझ क्लियर देख्न सक्नुहुन्छ, रेदर कम्पेरिजन टु 250 निट्सवाला भन्दा यसको डिस्प्ले राम्रो छ। फिङ्गरप्रिन्ट रिडर पनि छ, ब्याकलिट त छँदैछ। अब लुक हेरिदिउँ एन्ड फेरि रिपिट हानिदिन्छु नि, स्पेक त के छ र, तर लुक दामी छ। एचपीको अलवेज मेरो favourite logo, one of the favourite logo यो एचपीको इन्भीको लोगो है, एकदम दामी बनाएको छ। चारवटा लाइनले ठ्याक्कै एचपी देख्छ होइन त, अरू के पनि छैन। हेर्नु त कस्तो दामी। अब यो माथिको मेटल चेसिस, बिल्ड क्वालिटी राम्रो हुन्छ। अब टच 360मा यो थिचिने भयो भने चाहिँ रिस्क हुन्छ है, हाई रिस्क हुन्छ, किनभने लिक्विड हुन्छ नि त डिस्प्लेमा, यो थिचिन्न। कुनै पनि टचमा हेर्नुहोस्, if touch छ भने थिचिन्न। त्यही भएर लेनोभोको एउटा आइडिया प्याड भन्ने ल्यापटप थियो, आइडिया प्याड फ्लेक्स भन्ने, त्यसमा प्रब्लम धेरै थियो स्क्रिनमा, किनभने त्यो लेचेक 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 थियो। तर यो इन्भीमा, योगामा, डेलको 7000 सिरिजमा त्यस्तो समस्या आएको छैन। खस्यो भने जय रामजी की हो, सक्यो। अब यो टच 360 वाला लुक वाइज दामी छ, यहाँ हेर्न सक्नुहुन्छ। सोख हुन्छ, चलाउँछु यार होइन, टच 360 त अब चलाउँछु, पैसा यसरी राखेर चलाउँछु म, उल्टो पारेर हेर्छु, यसरी हेर्छु, ट्याब मोडमा चलाउँछु, पैसा हालेपछि पाइयो। अब यसरी मजाले चलायो, यसरी चलायो, अल इन वान पिसी जति पनि भयो। प्रेजेन्टेसनमा कस्तो सजिलो पनि हुन्छ देखाउँदाखेरि, मिटिङहरूमा राम्रो हुन्छ, फाइदा हुन्छ, डिजाइनिङ पनि हुन्छ। कसैलाई स्केचहरूबाट केही गर्नु छ, सिग्नेचरहरू गर्नु छ डकुमेन्ट्सहरूमा, कन्सल्टेन्सीवालालाई खतरा हुन्छ टचवाला। पेन एउटा किन्नुपर्छ, दामी। कोर 5 14 जेनवाला एचपीको इन्भीमा फिङ्गरप्रिन्ट, यहाँ को पाइलट पनि छ विन्डोजको, सो फिङ्गरप्रिन्ट ब्याकलिडहरू सबै छ, ट्याब मोडमा चलाउन पाइयो। टच 360 वाला 8 5 12 मार्केटको प्राइस 88,000, फोर टेकले दिन्छ मात्र 86,000मा, 86मा। बवाल प्राइस, बवाल प्राइस, बवाल प्राइस। OMG खतरा भन्यो नि त। ओ my God, के हो त यस्तो? यो 91,000 MRP भएको, हामीले 76,000मा बेचेको ल्यापटप घट्यो। के छ फिचर पहिला हेरौँ। घटेर प्राइस कति भएको छ, खतरै भएको छ। यो हो एसरको एस्पायर 3मा i5 13 जेनेरेसनको ल्यापटप, 16 GB RAM, 512 GB SSD र ब्याकलिट किबोर्ड, किबोर्डमा बत्ती बल्नेवाला तपाईँले कतिमा पाउनुहुन्छ त? ब्याकलिट राति काम गर्दा अकाउन्टिङ, ट्रेडिङवाला, अफिस युजवाला, programmer, coding, Photoshop, music editing, यो ल्यापटप एकदमै बवाल र लाइट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। फुल एचडीको आइपिएस प्यानलवाला डिस्प्ले छ। आइपिएस प्यानलको फाइदा के हुन्छ?
साइडबाट हेर्दा पनि भिजुअलहरू चेन्ज हुँदैन, क्लियर हुन्छ, राम्रो भिजुअल हुन्छ। क्यामेरा सटर लक पनि छ। 16 512 i5 13 जेन। कल उठाएर तपाईँलाई बवाल प्राइस भन्नवाला छ। 180 हिङ्स भनेको छ है गाइस, 180 पनि हो है। बवाल हो यार, यसलाई मिस नगर्नुहोस्, साँच्ची भनेको मैले। तपाईँको बजेट 70,000 छ भने लैजानुहोस्, बवाल प्राइस 75मा बेच्यो। हाम्रो ओल्ड भिडियो हेर्नुहोस्, मार्केटभरि 73,000 छ, तर यो क्लोजिङ स्टोक असाढ मसानसम्म र एसईई पास आउट स्टुडेन्टको लागि मात्र 70,000 गाइस। 70,000मा i5 13 जेन 16 512, किबोर्डमा बत्ती बल्ने, IPS panel display, camera shutter lock 180, नमिस गर्नुहोस्। 70,000मा एकदमै खतरा डिल हो यो पनि। यो हो प्रेडिएटर हिलियस नियो 16, तपाईँको फेभरेट ल्यापटप पनि छ, पैसा छैन भएपछि किन्छु सपना पनि छ, तर यो सपना पनि यही खोलिदिउँ, पास्ट प्रेजेन्ट फ्युचर सब यही हो। प्रेडेटर हिलियस नियो 16 नयाँ आइसकेको छ, i7 को 14 जेनेरेसन वाला। लुक हेर्न मन छ, हेरिदिउँ, पछि किनौला, के छ र भिडियो हेर्दा के जान्छ। भिडियो चाहिँ हेरिदिनुहोस्, सब्सक्राइब ठोकिदिनुहोस्, किनभने सबै खोलिरहेको छौँ यार गाइज ल्यापटप। यसको चार्जर 330 वाटको पक्कै पनि होला, 330 वाटको चार्जर छ। तपाईँ चार्जर पनि हेरिदिनु न हो, ए हेर्नुभयो 330 वाट हो साला, इँटा छ यार यो साला, के बनाउँछ है आइटीवाला। लुक यस्तो अट्र्याक्टिभ छ, यस्तो अट्र्याक्टिभ छ, जहिले सबैलाई थाहा भइसकेको कुरा हो, तैपनि बोल्दिनँ। यो माथिको मेटल चेसिसमा किन नयाँ बायरलाई थाहा हुँदैन नि त, जसले किनिसक्यो त्यसलाई थाहा छ, नयाँ किन्दैछ के थाहा। अब यो लोगो बल्छ, लाइट बल्छ आरजिबीमै, यहाँ बल्दैन, बट यो लुक असम नै छ, नेक्स्ट लेभलको यो लुक हो। यो हो प्रेडेटर हिलियस नियो 16 180 हर्ज वाला डिस्प्ले, 180 हर्ज है गाइस। नाइस बात त है। सो यसको प्रोसेसर छ i7 को 13 जेन 14650 HX। HX नै आउँछ प्रेडेटरमा हाई पर्फर्मेन्सको लागि, जसलाई रेन्डरिङ गर्नु छ, high rendering, civil engineer, architecture अथवा लाइभ स्ट्रिमिङ, सो यो बवाल ल्यापटप नै हो। HX प्रोसेसरमा 16 GB RAM, 1 TB SSD, RAM बढाउन सक्नुहुन्छ, 180 हर्ज गेमर्सको लागि पनि बवाल। RGB keyboard चारवटा कलर बल्ने, ग्राफिक यसमा RTX 4060, 8 GB को ग्राफिक कार्ड, 140 what TGP भएको, ब्याट्री पनि राम्रो छ, 90 वाट आवरको ब्याट्री। मार्केटमा 185मा हामीले पनि बेचेको थियो र अहिले पनि 188, 185मा बेचिरहेछ। तर फोरटेकले एकदमै क्लोजिङको लागि मात्र असाढ मसानसम्म यो प्राइस रहनवाला छ, then it will be increase. So एसईको लागि, स्टुडेन्टहरूको लागि बवाल प्राइस, प्रेडिएटर हिलियस नियो 16 मात्र 179, ओके होइन। ल गाइज भनिसकेको छु, प्राइस खतरा हो, आउनुहोस् लैजानुहोस्। यो एचपी को प्रिमियम सिरिज धेरैले खोज्छ, एचपीमा प्रिमियम चाहियो, आइसक्यो फोरटेकसँग प्याभिलियन प्लस 14 वाला, खोलिदिउँ। यो कलर चाहिँ लेडिजहरूलाई चाहिँ खतरै मन पर्नेवाला छ गाइज, रोज गोल्डमा हो होइन। अब रोज गोल्डमा यो हाम्रो लेडिजहरूले त तुरन्तै आएर लिएर जानुहुन्छ, दाइ यो कलर राखिदिनुहोस् भन्नुहुन्छ। धेरै कल आउँछ यस्तो, हामी भन्छौँ बुक गरिदिनुहोस्, गर्दैन अनि गइहाल्छ, अरूले लगिहाल्छ। यहाँ हेर्नुहोस् कस्तो स्विट कलर छ, लेडिजहरूलाई चाहिँ एकदमै मनपर्छ। यसको स्पेक हो अल्ट्रा 5 125H processor, जुन कि 14 जेनेरेसनको प्रोसेसर हो, लेटेस्टवाला, 2K डिस्प्लेमा विथ 16 GB RAM DDR5, 512 GB को SSD भएको, एचपी को फुल्ली मेटल बडीमा दामी लुकमा इभो सर्टिफाइड भएको। इभो सर्टिफिकेसन के हो त? धेरैले भन्छ यार यो इभो सर्टिफिकेसन भएको लिन्छु फास्ट चल्छ रे, त्यस्तो हुँदैन। इभो भनेको एउटा सर्टिफिकेसन हो जसले गर्दाखेरि तपाईँलाई ल्यापटपको फिचर हेरेर टाउको दुखाउनु चाहिँ पर्दैन, किनभने इभो सर्टिफिकेसन जब पाउँछ जब यसको ब्याट्री खतरा छ, डिस्प्ले बवाल छ, स्पिकर दामी छ, क्यामेरा खतरा छ भने चाहिँ इभो सर्टिफिकेसन पाउने हो। त्यो छ भने ढुक्क भएर लाँदा हुन्छ इभो सर्टिफिकेसन वाला। ट्र्याक प्याड पनि यसको खतरा छ, एकदमै ठुलो छ, काम गर्नलाई वर्किङ स्टेसनको लागि पनि मजाको छ, अफिस युजको लागि। इफ तपाईँ कोडिङ प्रोग्रामिङको लागि पनि किन्दै हुनुहुन्छ भने यो ल्यापटप चाहिँ बवाल नै छ, म रिकमेन्ड गर्छु। एचपीको प्याभिलियन 14 प्लस 1,10,000 MRP, मार्केटमा 1,05,000, तर हामीले तपाईँलाई प्रोभाइड गराउँछौँ मात्र 99,000मा पेभेलियन प्लस 2K डिस्प्लेवाला एकदमै दामी ल्यापटप छ अल्ट्रा 5मा। कति ल्यापटप देखाउने, ल्यापटप त देखाउँछु नै, तर अफिस युजरको लागि, स्टुडेन्टहरूको लागि घरमा प्रिन्टर पनि चाहिन्छ र कम बजेटको लागि फोटेकले जिम्मा लिएको छ। तपाईँहरूको लागि के कुरामा फाइदा हुन सक्छ त्यो हामीले ल्याउँछौँ। सो मसँग अहिले यहाँ मेरो टेबलमा छ G2010 केनोनको colour printer, photocopy, print, scan हुने कलर प्रिन्टर। तपाईँले फोटो पेपर पनि प्रिन्ट गर्न सक्नुहुन्छ, आफ्नो पासपोर्ट साइज फोटोहरू बाहिर गएर 200 200 किन तिर्ने, टक्क मोबाइलले खिच्ने, एडिट गर्ने, सर्टै प्रिन्ट हान्ने। यो प्रिन्टर तपाईँले मार्केटमा हेर्नुभयो भने 22-23 हजारमा पक्कै पनि पर्छ यो। तर फोटेकले ल्यापटपमा पनि फाइदा खान्न, प्रिन्टरमा पनि खान्छ, एभरेज फाइदा मिनिमम प्रफिटमा तपाईँले पाउनुहुन्छ मात्र 17,000मा, 17,000मा यो colour printer, photocopy, print, scan भएको, आफै रिफिल गर्न मिल्ने, इङ्कहरू सबै सामान यसको इजिली एभाइलेबल हुन्छ। अफिस युजको लागि चाहियो भने यो प्रिन्टर लान सक्नुहुन्छ 17,000मा त खतरा नै हो, कुनै पनि प्रिन्टर आउँदैन यो लेभलको प्रिन्टर। ल G2010। अनि कति वर्दी के, एकचोटि रिफिल गरेपछि 5000 त ब्ल्याक एन्ड व्हाइट पेज दिन्छ, 7000 कलर पेज दिन्छ। कम्पनीले भनेको छ वर्डहरू टाइप गर्यो भने, इफ तपाईँहरू पिक्चर्सहरू टाइप गर्ने हो भने पनि झन्डो झन्डै यसले 3000 कलर र 2000 ब्ल्याक एन्ड व्हाइटमा दिइदिन्छ मजाले इजिली। तर तपाईँ वर्डहरू, अफिस डकुमेन्टहरू टाइप गर्नुहुन्छ भने 4-5 हजार त फिलिली हो। अब यो चाहिँ एस्पायर 7 मार्केटमा डिमान्ड चाहिँ छ यो ल्यापटपको, तर म त्यति वर्दी चाहिँ भन्दैन। किन? अब गेमिङ ल्यापटप किनेपछि गेमिङतिरै लाग्नुपर्छ। हेभी ग्राफिक छ भने अलिकति भेन्टिलेसन राम्रो भएकै किन्नुपर्छ। तर तपाईँ किनिराख्नु भएको छ भने देखाउनु मेरो काम छ, प्राइस तपाईँलाई दिने मेरो काम हो, किन्ने नकिन्ने सेलेक्ट तपाईँ गर्नु होला। तर पहिला खोलिदिउँ, यो एस्पायर 7 हो गाइस। तपाईँ किन्न त सक्नुहुन्छ तर प्राइस भ्याल्यु हेर्नु होला। इफ तपाईँले यो रेन्जको ल्यापटप यतिमै पाइरहनु भएको छ भने चाहिँ गेमिङ लाने, तर धेरै गेप छ भने यो लानै पर्यो। पहिला खोलिदिउँ। अब यो एसरको एस्पायर 7 i5 13 जेनमा, i5 13 जेनमा विथ 16 GB RAM, 512 GB SSD र RTX 3050 6 GB को ग्राफिक कार्ड। र यसमा अर्को राम्रो फिचर चाहिँ मलाई लागेको किबोर्डमा RGB रहेछ, चारवटा कलर बल्ने छ। यसो यो दामी फिचर हो, राम्रोलाई राम्रो भन्ने, नराम्रो अब नराम्रो पनि पक्ष भनिदिन्छु। एस्पायर 7 पोर्टेबल हो, खासै समस्या चाहिँ देखेको छैन पुरानो एस्पायर 7मा। यो चाहिँ नयाँवाला एस्पायर 7 छ, म्यानुफ्याक्चर्ड हो तपाईँको 2024को 8। पहिलाको एस्पायरमा चाहिँ यतिको चाहिँ थिएन है गाइस, यो चाहिँ मलाई ठिक लाग्यो। पहिला मैले के सोचिरहेको थिएँ त्यो पुरानो एस्पायर 7 होला भनेर, किन त्यसमा चाहिँ भेन्टिलेसन राम्रो थिएन। अर्को चाहिँ भेन्टिलेसन यसको ठ्याक्कै स्क्रिनमाथि थियो, तर यसकोमा यहाँ मुनि हालिदिएको छ, त्यसमा कुनैमा इस्यु आएको थियो स्क्रिन व्हाइट हुनेवाला। सो यो राम्रो गरेको छ, यहाँ भेन्टिलेसन मुनिपट्टि हालिदिएको छ, साइडबाट पास गरिदिएको छ र भेन्टिलेसन पनि बढाइदिएको छ। यता साइडमा पनि भेन्टिलेसन छ, पछाडि पनि छ र यता तल पनि छ। सो राम्रो छ यार, यो ठिक छ। अब प्राइस भ्याल्यु कतिको छ त्यो पनि हेरौँ, तर मार्केटभन्दा बेस्ट प्राइस पाउनुहुन्छ एसरको एस्पायर 7 विथ i5 13 जेनमा 16 512 RTX 3050 RGB keyboard भएको, ठ्याक्कै नाइट्रो रहेछ यो चाहिँ। स्पेक हेर्दा चाहिँ 144 हर्जको डिस्प्ले छ, 1080 रेजुलेसन भएको, 144 हर्जवाला। प्राइस मार्केटमा 1,05,000, 1,02,000, यो 96,500, 96,500 गाइस। एकदमै लिमिटेड स्टक, हरिअप, धेरै स्टक पनि छैन मसँग। अब यो ल्यापटप मार्केटको चर्चामा रहेको, सबभन्दा बेसी बिकेको त नभनौँ, यो बजेटमा चाहिँ जसले हेर्छ, जसले अब देखाउँदैन क्या, धेरैले चाहिँ देखाउँदैन, आएपछि 70-72 हजारको कुन हुन्छ त्यो देखाइदियो। तर हामी राम्रो देखाउँछौँ, सस्तो पनि देखाउँछौँ, तपाईँलाई आफ्नो चोइसकै अनुसार तपाईँ चुज गरेर लान सक्नुहुन्छ। यो किन राम्रो त खोलेपछि थाहा हुन्छ। यो एसरको एस्पायर 15, एस्पायर 5 एउटै मोडल हो, यसलाई जे भन्दा नि हुन्छ। यो किन खतरा त? यो खतरा हुने रिजन हो यसमा प्रोसेसर एकदम बवाल, प्रोग्रामरको लागि अथवा तपाईँ म्युजिक एडिटिङको लागि, भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ। HS processor 8000 series भनेको अघिसम्म 7000को कुरा गरिरहेको थियौँ हामी, 13 जेन 8000 भनेको 14 जेनेरेसनवाला। यो हो राइजन 5को 8000मा HS processor, performance पनि पावर पनि, 16 GB RAM, 512 SSD, 82,000मा बेचेको ल्यापटप तपाईँले पाउनुहुन्छ खतरा प्राइस, खतरा प्राइस, एकदमै बवाल प्राइस 76,000। अहिलेसम्मको बेस्ट प्राइस हो, लोएस्ट प्राइस हो, with all gift, life time software warranty, 1 year hardware warranty र सर्भिसिङ पनि फ्री। कति? 76,000। अर्को खतरा ल्यापटप, सब खतरा खतरा खतरा, आफ्नो लेभलको खतरा हो, मिलाएर बुझ्नुहोस् है, आफ्नो बजेट लेभलको। अब यो 90को रेन्जको खतरा हामी दामी नै देखाउँछौँ। सो यो प्राइस खोल्नु पर्दैन। आसुसको टफ A15 RGB किबोर्डवाला राइजन 5 भनेको 7000 सिरिज, त्यो भनेको 13 जेनेरेसनको i5 बराबरको RTX 2050 graphic, 8 GB RAM, DDR5, 512 GB SSD, 144 hertz, RGB gaming लुकमा tough A15 मात्र 90,000, 90,000मा कहीँ पाउँदैन क्या यो। यो ल्यापटप 90,000मा पाउने ल्यापटप होइन ल, ग्यारेन्टी, ढुक्क भएर लैजानुहोस्। 1 year hardware warranty, life time software, bag mouse, keyguard, mouse pad सब आयो। अर्को गेमिङ ल्यापटप मार्केटको बेस्ट प्राइस ग्यारेन्टी हामीले दिएको छौँ, यसमा पनि त्यही दिन्छौँ। यो कुन हो? Nitro V16 guys. Nitro V16मा Ryzen 7 वाला गाइस, राइजन 7 हेर्न सक्नुहुन्छ दामी लुकमा। राइजन 7मा 8000 series, 16 GB RAM, 512 GB SSD, RTX 4050, 2 years hardware वारेन्टीवाला, life time software, 2 years हार्डवेयरमै warranty छ, मात्र 1,36,000 गाइस। एकदम बवाल प्राइस हो, स्टोक क्लियरेन्स सेल्स मात्र हो, नत्र यो प्राइसमा कहीँ पाउँदैन। सबसे बेस्ट सेल्स भनेको यसको 1,40,000 42,000 छ, तर फोरटेकले तपाईँलाई दिन्छ मात्र 1,36,000मा, एकदम लिमिटेड स्टक, हरिअप। अरू पनि हामीसँग सबै ल्यापटप अभाइलेबल छ। तपाईँलाई जुनै ल्यापटप चाहिएको छ, जुनै पनि तपाईँले हेर्नु भएको छ, जुन हामीले देखाउन सकेको छैन, सबै ल्यापटप देखाउन पोसिबल पनि छैन, तर तपाईँ हेर्नुहोस्, हामीलाई वाट्सएप गर्नुहोस्, कल गर्नुहोस्, स्टोर भिजिट गर्नुहोस्, तपाईँले बेस्ट प्राइस ग्यारेन्टिड पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ। त्यो चाहिँ ढुक्कै हुनु होला। आजलाई यति नै, भिडियो धेरै लामो नगरौँ, बट जति भिडियो बनाएको छौँ हामीले एकदमै युजफुल भिडियो बनाएको छौँ, तपाईँहरूको लागि बेस्ट भिडियो बनाएको छौँ। यस्तो यस्तो भिडियो आउँदै गर्छ, सब्सक्राइब गर्नु नछुटाउनु होला। सो आजलाई यति नै, हस् त, बाई बाई। र गिभ अवे हेर्दै हेरेर जानु होला। गिभ अवे पनि हामी लास्ट भिडियोमा जसले कमेन्ट गर्नुभएको थियो माउसको लागि, यसमा गिभ अवे पनि गर्छौँ, त्यो पनि हेर्नु होला र नयाँ कमेन्ट थपिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्। सो नेक्स्ट भिडियोमा एउटा सरप्राइजिङ गिफ्ट तपाईँको लागि। Bye bye, see you again.